राज्य संयन्त्रकै मिलोमतोमा सञ्चार गृहको गेट थु*निए पनि प्रहरीले किन गरेन अनुसन्धान? नेपाली पत्रकारिताको इतिहासमा सङ्कटकालका काला दिनहरू धेरै आए। कहिले सत्ताको बन्दुक समाचार कक्षसम्म पुग्यो त कहिले राज्यका संयन्त्रहरूले सञ्चार माध्यमको घाँटी निमोठ्ने प्रयास गरे। तर लोकतन्त्रको दुहाई दिने वर्तमान सत्ताको छत्रछायामा सोमबार जे देखियो त्यो कुनै सामान्य ट्राफिक नियमको उल्लङ्घन मात्रै थिएन, यो त प्रेस स्वतन्त्रताको चीरहरण गर्ने एक सुनियोजित र घृणित मण्डले तन्त्रको पुनरावृत्ति थियो। राजधानीका प्रतिष्ठित सञ्चार गृहहरू कान्तिपुर मिडिया हाउस, अनलाइन खबर र हिमालय टेलिभिजनको मूल गेटमै शङ्कास्पद रूपमा गाडीहरू तेर्स्याएर दिनभर सञ्चारकर्मीको आवतजावत ठप्प पारियो। यो घटना जति आपत्तिजनक थियो त्यसभन्दा बढी लज्जास्पद देखियो राज्यको सुरक्षा संयन्त्र र ट्राफिक प्रहरीको भूमिका। सञ्चार गृहको गेट थु*न्नेहरूलाई अपराधीको शैलीमा अनुसन्धान गर्नुको सट्टा प्रहरीले 500 रुपैयाँको एउटा सस्तो चिट काटेर ससम्मान बिदा गर्यो। यो 500 रुपैयाँको जरिवाना होइन, बरु नेपाली राज्य संयन्त्रले स्वतन्त्र प्रेसको गरिमामाथि गरेको अपमान हो। सोमबार बिहान 6 बजेदेखि नै सञ्चार गृहका गेटहरूमा शङ्कास्पद गाडीहरू देखिन थालेका थिए। कान्तिपुरको कार्यालयमा बा प्र 01 034 च 8480 नम्बरको गाडी चालकले सुरक्षा गार्डको प्रतिवादका बावजुद जबरजस्ती रोकेर हिँडे। अनलाइन खबरको कार्यालय अगाडि बा 12 च 8545 र हिमालय टेलिभिजनको गेटमा बा 10 च 1255 नम्बरका गाडीहरू त्यसरी नै तेर्स्याइए। दिनभर सञ्चार गृहहरूले प्रहरीलाई हारगुहार गरे, तर जनताको करबाट तलब खाने प्रहरी र ट्राफिकका अधिकारीहरू घटनास्थलमा पुगेर रमिता हेरेर बसे। गाडी हटाउन ततारुकता देखाएनन्। अन्तत सञ्चार गृह आफैले निजी क्रेन भाडामा बोलाएर ती गाडी हटाउनु पर्ने अवस्था सिर्जना भयो। अचम्म त के छ भने सञ्चार गृहले क्रेन लगाएर गाडी हटाएपछि मात्र ट्राफिक प्रहरी सक्रिय भयो। तर त्यो सक्रियता अपराधीलाई समात्न होइन, बरु उनीहरूलाई उन्मुक्ति दिनका लागि थियो। प्रहरी स्रोतका अनुसार रामशाह पथ स्थित ट्राफिक प्रहरी कार्यालयमा गाडी पुग्ने बित्तिकै गृह मन्त्रालयबाट माथिल्लो आदेश आयो। एक उच्च अधिकारीका अनुसार गाडी पुग्ने बित्तिकै गृहबाट फोन आयो, हाम्रा मान्छे आउँछन्, तुरुन्त जिम्मा लगाएर पठाउनु। परिणाम त जसले लोकतन्त्रको चौथो अङ्गको बाटो छेक्यो, छेक्ने हरकत गर्यो, उनीहरूलाई सामान्य पार्किङ जरिवानाको नाममा 500को चिट काटियो र ससम्मान गाडी फिर्ता गरियो। यो घटना कुनै आकस्मिक संयोग थिएन, बरु सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र नेताहरूको प्रत्यक्ष संलग्नतामा भएको एक सङ्गठित हमला थियो। कान्तिपुरको गेट छेक्ने गाडी रासोपाका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जैसवालले प्रयोग गर्दै आएको खुलेको छ। यति गम्भीर र सङ्गठित प्रकृतिको अवरोधलाई ट्राफिक नियमको उल्लङ्घन मात्र मान्न सकिँदैन। तर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराई र केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेको जवाब सुन्दा लाग्छ उनीहरू कुनै अनुसन्धान गर्न चाहँदैनन्। हामी कहाँ फाइल आएकै छैन भन्ने ओठे जवाब दिएर प्रहरीले यो घटनालाई सामसुम पार्ने प्रयास गरिरहेको छ। के सञ्चार गृहको गेट थु*न्नु र सडकमा नो पार्किङमा गाडी राख्नु एउटै हो? प्रहरीको यो मौनताले स्पष्ट पार्छ कि अपराधीलाई सत्ताको बलियो सुरक्षा कवच छ। यो अवरोधको पृष्ठभूमि निकै गहिरो छ। पछिल्लो समय सरकारले सुकुम्बासीमाथि गरेको दमन र व्हील लक विवादका कारण गणेश नेपालीले गरेको आत्मदाहको घटनामा सञ्चार माध्यमहरूले निर्भीक भएर प्रश्न उठाएका थिए। सरकार र गृह प्रशासनको अकर्मण्यता उजागर भएपछि त्यसको बदला लिन मिडियालाई मनोवैज्ञानिक दबावमा राख्ने प्रपञ्च रचिएको प्रष्ट देखिन्छ। नेपाल पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्माले भनेझैँ यो ट्राफिक नियम उल्लङ्घनको सामान्य विषय होइन। मिडियामाथि शङ्कास्पद रूपमा गरिएको यो अवरोध राज्य प्रेरित आतङ्क हो। उनले यस विषयमा संसदीय छानबिनको समेत माग गरेकी छिन्। यो लज्जास्पद हरकतको पराकम्पन संसदसम्म पुगेको छ। मङ्गलबारको बैठकमा काङ्ग्रेस सचेतक निष्कल राईले प्रश्न गरे, 182 सिटको दम्भमा प्रश्न सोध्नेहरूको मुख थु*न्न खोजिएको हो।
उनले विपक्षी दलका नेता गगन थापाको घर र सञ्चार गृह अगाडि प्रहरीकै रोहबरमा गाडी राखेर आतंक सिर्जना गरिएको आरोप लगाए। एमाले सांसद गणेश सिंह ठकुन्नाले यसलाई पञ्चायतकालीन मण्डलीय तन्त्रको झझल्को भनेका छन् भने नेकपाका रमेश कुमार मल्लले 500को चिट काटेर अपराधी छाड्नु राज्य आतंकको पराकाष्ठ भएको टिप्पणी गरे। राप्रपाका ज्ञानबहादुर शाहीले यसलाई इतिहासको कालो अक्षरले लेखिने घटनाका रूपमा व्याख्या गरेका छन्। रोचक त के छ भने जसको गाडी र कार्यकर्ता यो काण्डमा संलग्न छन् त्यही पार्टीका सभापति रवि लामिछाने र सचेतक प्रकाश चन्द्र परियारले संसद र बाहिर छानबिन र कारबाहीको माग गरिरहेका छन्। तर आफ्नै पार्टीका सदस्यले गरेको यो हरकतमाथि पार्टीले आन्तरिक कारबाहीको कुनै प्रक्रिया अघि बढाएको छैन। मुखले प्रेस स्वतन्त्रताको भाषण गर्ने र व्यवहारमा सञ्चार गृहको गेट थुन्ने कार्यकर्ता पाल्ने रासोपाको यो दोहोरो चरित्र अहिले खुल्ला किताब झैँ छर्लङ्ग भएको छ। सञ्चार गृहको गेट थुन्नु भनेको सूचनाको हकमाथि ताला लगाउनु हो। एउटा सामान्य नागरिकले सडकमा गाडी राख्दा व्हील लक गर्ने र हजारौं जरिवाना असुल्ने ट्राफिक प्रहरीले लोकतन्त्रको ढुकढुकीमाथि प्रहार गर्नेहरूलाई 500को चिट काटेर उन्मुक्ति दिनुले नेपालको विधिको शासनलाई गिज्याइरहेको छ। प्रहरीले अझै पनि अनुसन्धानका लागि फाइल नआएको भन्दै पन्छिनुले अपराधीलाई संरक्षण दिने नियत प्रष्ट देखिन्छ। ती गाडीहरू कसको निर्देशनमा त्यहाँ राखिए? ती व्यक्तिहरूको कल डिटेल रेकर्डले के भन्छ? के यो कुनै राजनीतिक केन्द्रबाट निर्देशित अपरेसन थियो? यी प्रश्नहरूको उत्तर नखोजिएसम्म 500को त्यो चिटले नेपालको प्रेस स्वतन्त्रता र सुरक्षा निकायको साखमा सधैँ प्रश्न उठाइरहनेछ। यदि सरकार साँच्चै लोकतन्त्रप्रति प्रतिबद्ध छ भने 500को जरिवानाले पुग्दैन। यो घटनामा संलग्नहरूलाई सार्वजनिक हित विरुद्धको अपराध वा प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेपको कसुरमा कडा कारवाही हुनुपर्छ। नत्र भने सञ्चार गृहका गेटमा ठडिएका ती गाडीहरू भोलि लोकतन्त्रकै बाटो छेक्ने पहाड बन्ने निश्चित छ।